हेलो नमस्ते एन्ड welcome my blog. आज चाहिँ हामी नगरकोट टावरतर्फ अगाडि बढिरहेका छौँ। सो पहिलो चाहिँ हामीले भाइरल झोलुङ्गे पुललाई हजुरहरूलाई देखायौँ, दोस्रोमा टुडी झरना पनि हामीले देखाइसक्यौँ र तेस्रो स्थानमा रहेको छ शान्ति डाँडामा अवस्थित बुद्ध पिस पार्क, त्यो पनि हजुरहरूलाई हामीले घुमाएर देखाइसकेका छौँ। अब चौथो र पाँचौँ चाहिँ हामीले टावर चढ्ने र पृथ्वीनारायण शाहको शालिगसम्म आएर शालिगसम्मको भ्रमणहरू देखाउनेछौँ। के कस्तो हुन्छ अन्तिमसम्म समयसम्म बसेर हेरिदिनु होला भन्दै आग्रह गर्दै म अगाडि बढ्न चाहन्छु। हस्त, thank you, नमस्ते, बाई। होटल रोड साइड रे, कस्तो होटलको नाम पनि रोड साइड। बाटो चाहिँ एकदम घुम्ती घुम्ती बाटो रहेछ गाइज हैन। अब डाँडा काँडाको बाटो यस्तै हो, घुम्ती घुम्ती बाटो, कतै कतै मात्र अलिअलि बिग्रेको बाटो, नत्र भने एकदम राम्रो बाटो छ। यसलाई राम्रो बाटो भन्नुपर्छ, यतिको बाटोलाई नराम्रो बाटो भन्न मिल्दैन। बाटो राम्रो छ, जस्तो सुकै बाइक गाडी पनि सललल्ल आउँछ। यहाँ चाहिँ अलिकति कच्ची जस्तो आएछ, यो कतिको छ थाहा छैन, अब अलिकति मात्र होला मलाई जहाँसम्म लाग्छ, भत्किएको छ अलिकति मात्र हो। ए जतासुकै होटेलै होटेल छ, होटेल रिसोर्टहरू टन्नै छ यो एरिया, जस रमाइलो रहेछ। यस्तो बनेपा नगरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। फाइनली हामी चाहिँ अब नगरकोटको टावर जाने ठाउँतिर आयौँ। ल हिँड हिँड हिँड। अगाडिपट्टि चाहिँ प्रशस्तै यो दोकानहरू प्रशस्तै छ गाइज। अब यहाँबाट हामी उकालो लाग्नुपर्छ होइन। ल हामीले बाइक त्यहाँ साइडमा पार्किङ गरेर हामी उकालो लागिरहेका छौँ। यहाँबाट कति लगभग 100-150 मिटर माथि छ कि भन्ने मेरो अनुमान हो, तर मलाई थाहा छैन। फर्स्ट टाइम उक्लिँदैछु यो टावरमाथि, त्यही भएर त्यस्तै होला भन्ने अनुमान मात्र। माथि त खासै राम्रो टावर त छैन होइन, मैले देखिसकेको छु भिडियोहरूमा नि, त्यही भएर फलामे टावर बनाएको छ, त्यही नै हो। तैपनि त्यहाँबाट के कस्तो देखिन्छ भ्यूहरू हेरौँ न त आएको बेला भनेर मात्र हो। अब यत्रो त घुम्यो, अब यति किन छोड्नु आएको बेला भनेर उक्लिँदैछु है। अब ल फाइनली नगरकोटको टावर आइपुग्यौँ है। ल यही नै हो नगरकोटको टावर।
सर चढ्नुहोस्।
यस्तो टावर विदेशमा कस्तो कस्तो टावर हुन्छ, यो चाहिँ यस्तो टावर छ, लाल लाग्दो नेपालमा टावर।
नेपाल हो नि,
लु के देखिन्छ भन्दाखेरि यहाँबाट यही देखिन्छ, देख्नुभयो सबै देखिन्छ।
हिमालले छोप्या।
ल माथिबाट यस्तो देखिन्छ फलामे टावरबाट है।
त्यो सेतो के हो? ऊ यो सेतो के हो यो? ल यहाँ सेतो यो के रहेछ हौ, मलाई पनि थाहा छैन गाइस। यहाँ खनेको रहेछ, होटेल सोटेल बनाउनु खोज्यो होला सायद। यस्तो छ।
अब इन्फ्लुएन्स आउँदैछ।
ल माथिबाट देखिने भ्यूहरू नै यही नै हो। अहिले अब तुवालो बादल लागेर चाहिँ राम्रोसँग देख्न सकिएको छैन है, नत्र भने क्लियरली देखिन्थ्यो। ल चारैतिर यस्तो छ। ल कस्तो लाग्यो तिमीहरूलाई आजको घुमाइ? भ्यू त अब जिप लाइन कहाँ हो यतातिर?
जिपलाइन प्रेम होटल हो कि कहाँ?
ल जिप लाइन चाहिँ अब कता हो थाहा छैन, तर अब यहाँबाट हामी कहाँ जाने थाहा छ? अहिलेको पृथ्वीनारायण शाहको शालिग छ नि त्यहाँ, उहाँ आउँदा आउँदै बाटोमा त्यहाँ पसेर उक्लेर अनि बल्ल अनि घर जाने।
त्यो दरार
ओर्ल्यो होला।
रुक है, ओर्ली म ओर्ली साइसी मात्र ओर्लिउ न।
ल अहिले हामी चाहिँ नगरकोटको टावर चढेर पनि हामी फर्किसक्यौँ होइन। अब हामी यहाँ चाहिँ पृथ्वीनारायण शाहको यहाँ शालिग अघि आउँदा आउँदै बाटोमा देखेका थियौँ होइन, त्यहीँ चाहिँ गएर एकछिन घुमेर मात्र अनि जाने कि भन्ने भयो, बाटोमा देखिहाल्यौँ आउँदा आउँदै, त्यही भएर त्यहाँ पस्नेछौँ। त्यहाँ पसेर एकछिन भिडियो सिडियो खिचेर बल्ल यो भ्लगलाई चाहिँ म इन्ड गर्छु। त्यतिन्जेलको लागि चाहिँ बन्दै गर्नु होला गाइज है। अब अघि मैले यहाँ यो बाटो खिचेको थिइनँ, अब अहिले त्यहाँ जान लागेको भएर मैले फेरि खिचेको हो। बाटो चाहिँ यस्तो छ है, सानो बाटो छ, नगरकोटको टावर जाने बाटो। यो मुनतिर सबै, मुनतिर र मासतिर आर्मी ब्यारेकहरू रहेछ। अघि आउँदा देखेको है, यहाँ टवरहरू देखिरहनु भएको छ, यो सबै आर्मी ब्यारेकहरू। ए आर्मी ब्यारेक हो, तल चाहिँ यस्तो छ। दामी चाहिँ दामी लाग्यो है, राम्रो लाग्यो जे होस्। ए दामी छ। ल गुराँसहरू पनि फुलेको छ, यहाँबाट देख्न सक्नुहुन्छ गुराँसहरू पनि फुलेको सायद भिडियो मार्फत होइन। अहिले अब दिउँसो चाहिँ एकदम गर्मी भएको थियो हामीलाई आउँदाखेरि, र अहिले चाहिँ अब चिसो हुन थाल्यो, किनभने यहाँ 3:30 भयो, लगभग 3:30 भइसक्यो होला सायद, करिब 3 बज्न थाल्यो त्यो अघि नै। अहिले अब हामी हिँड्दाखेरि त्यही समथिङ भइसक्यो, त्यसले गर्दाखेरि पनि अब चिसो चिसो बढिरहेछ गाइस। माथि बाटो चाहिँ खतरा खतरा किसिमको रहेछ, घुम्टी बाटो दामी यस्तै छ गाइस। अब हामी करिब पृथ्वीनारायण शाहको शालिग भएको ठाउँमा आइपुग्न लाग्यौँ। ऊ त्यहीँ छेउमै हो,